यो हामीलाई ट्रेन्ड लाइनले कसरी काम गर्छ भन्ने कुरामा हामी यो स्क्रिप्टमा देखाउन खोजिरहेको। जस्तो कि यो पुरा स्ल्याबको एउटा स्क्रिप्ट थियो, त्यसमा हामी के गरिरहेको छौँ भन्दाखेरि यो हाई 1 अगस्त 2017देखि र दोस्रो लो भनेको चाहिँ त्यसको सेकेन्ड भनेको 22 अप्रिल 18, दुईवटालाई लिएर हामी एउटा ट्रेन्ड ड्र गऱ्यौँ। ट्रेन्ड लाइन ड्र गरेपछि यो सर र यो एक्सटेन्सन गरेको भएर यहाँसम्म आइपुग्यो होइन। यो हामीले कहाँसम्मको भयो भन्दाखेरि यो ट्रेन्ड लाइन ड्र गरिसकेपछि हामीले के देख्यौँ भन्दाखेरि यो अरू कुरामा हामी अहिले कुरा नगरौँ। त्यसपछि हामीले सपोर्ट एन्ड रेजिस्टेन्स पनि यहाँबाट ड्र गऱ्यौँ। यतिको पोर्सनको कुरा गऱ्यौँ, सपोर्ट एन्ड रेजिस्टेन्स पनि ड्र गऱ्यौँ। र अब यहाँ एउटा लोबाट यो एउटा सपोर्ट पाएर बजार फर्स्ट एसआर लाइनमा गएर ठोक्यो, यो फर्स्ट भयो भने यो सेकेन्ड एसआर लाइनमा गएर ठोक्यो, यो थर्ड एसआर लाइनमा गएर ठोक्यो। हो, फर्स्ट यहाँबाट ठोकिसकेपछि यो बजार बढेपछि हामीले यहाँ बनाएको यो ट्रेन्ड लाइन यहाँबाट ड्र गरेको थियो, बजार खस्यो। यहाँबाट यो कति भन्दाखेरि 23 अगस्तदेखि बजार खस्दै खस्दै आयो, यहाँनिर आएर एउटा पोइन्ट भयो, जस्तो कि 15 डिसेम्बर भयो, 5 डिसेम्बर 2018 भयो। तर हाम्रो यो ट्रेन्ड लाइनको भ्यालिड भनेको के हुन्छ भन्दाखेरि कुनै पनि ट्रेन्ड लाइनमा ड्र गर्नु हुन्छ भने पनि यसको जबसम्म यसले कसरी रिजेक्ट गर्छ, यो बढ्ने हो भने पनि यसले नै रोक्छ, घट्ने हो भने पनि यसले नै रोक्छ। जस्तो कि यसलाई यहाँ माथि जान दिएन, यो खस्यो, जस्तो कि यसलाई यहाँ माथि जान दिएन, खस्यो भने जस्तै यहाँ माथि जान दिएन, यो खस्यो। खसिसकेपछि हाम्रो यो पर्पल लाइनमा सपोर्टमा आयो, फेरि बढ्न खोज्यो र यो एउटा लाइनले बढ्यो। बढिसकेपछि हाम्रो आँखा जुन के भयो भन्दाखेरि यो दुईवटा लाइनमा हामी एउटा ट्रेन्ड लाइन बनायौँ। ट्रेन्ड लाइन बनाएर हामीले के गर्यौँ, यो मिडल लाइनको एसआरमा बेस बनायौँ। र यहाँबाट बढेको बजार बिचमा गएर अड्क्यो, न यो रेड लाइन टच गर्नु गयो सकेन र बिस्तारै तल आएर यो हामीले बनाएको ब्राउन कलरको ट्रेन्ड लाइन सपोर्ट गर्न सकेन र यो ट्रेन्ड लाइनबाट खस्यो। खसिसकेपछि फेरि निलोमा आयो होइन, फर्स्टको एसआरमा आयो, बजार हल्यो, तर न यो माथि जान सक्यो न नभएपछि के भयो भन्दाखेरि यो यसले ब्रेक गर्न सकेन, अप्पर साइड पनि ब्रेक गर्न सकेन, अप्पर साइडमा मुभमेन्ट नै ल्याउन सकेन। हो, धेरै कोसिस गरेको ल्याउन नसकेपछि यो के भयो भन्दाखेरि डाउन साइडमा आयो, एक दुई गर्दै सेकेन्डमा आएपछि यो खस्यो। खसिसकेपछि अब अर्को हाम्रो अब जुन हामीले पहिला बनाएको ट्रेन्ड लाइनको जुन 23 22 डिग्रीको एङ्गलको ट्रेन्ड लाइन थियो, 45को आधीको भनौँ न त्यसको थियो, त्यसमा आएर ठोक्यो। त्यसको अब यहाँबाट खसिसकेपछि हाम्रो आधार भनेको त्यसमा रोकिन्छ कि रोकिँदैन भनेर हेऱ्यो, बजार त्यहीमा रोकिन खोज्यो, त्यसमै सपोर्टमा रोकियो, हल्यो, त्योभन्दा तल आएन। रोकियो भन्नुको मतलब त्योभन्दा तल आउनलाई मन गरेन। नगरिसकेपछि बजार बिस्तारै अप हुन गयो, अप भयो, अब अप भयो, अब अप हुन खोजिसकेपछि हाम्रो इनिसियल एकदमै इनिसियल पोइन्ट के हो भन्दाखेरि यो लाइनमा सपोर्ट गर्छ कि गर्दैन। जस्तो कि हामीले भन्नु खोजेको अब उतातिर होइन कि हामीलाई अब यो पर्पल लाइनमा सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा भयो। जब बजारलाई हामीले के गर्नु खोजिरहेको छौँ भन्दाखेरि जब यहाँ माथिबाट खसेको बजार खस्यो, खसेर बजारलाई जुन यो ट्रेन्ड लाइन ब्रेक गर्न नसकिसकेपछिको कुरामा हामी भन्दैछौँ, यो बजार गर्न नसकेपछिको कुरामा यहाँबाट बढ्यो। बढिसकेपछि के भयो, हामीलाई यो पर्पल लाइन ब्रेक गर्छ कि गर्दैन भने पर्पल लाइन भनेको 280को पोइन्ट ब्रेक गर्छ कि गर्दैन भने हामी हेऱ्यौँ, 280को पोइन्टमा केही दिन हल्यो, तर तल आउन खोजेन, 80को पोइन्टमा हल्यो र त्यसपछि बजार बढ्यो। बजार बढ्नलाई यो 80 ब्रेक गरिसकेपछि हाम्रो आगा के भयो भन्दाखेरि अब यो दुइटाको बिचमा हामीले ट्रेन्ड लाइन बनाउने विचार गऱ्यौँ र यो बजार बढेपछि हामी यसलाई अब यो एकदमै भर्र बढेको भएर, एकदमै लाइक रकेट बढेको भएर हामीले भन्न सक्दैन भनेको हो। तर हाम्रो चाहिँ के थियो, आगा के थियो भन्दाखेरि जब यहाँबाट हामी ट्रेन्ड लाइन बनाउँछौँ त्यही ट्रेन्ड लाइन बेसमा नै काम हुन्छ भन्ने कुरामा हो। त्यो लाइन नै हामी देखाउन खोजिरहेको हो र यो रातो लाइन चाहिँ नि हाम्रो डाइरेक्सनल लाइन हो क्या। डाइरेक्सनल लाइन चाहिँ नि हामीले यो प्लट गरिदिएको हो। यो अब 30 मिनटमा हेर्नुभयो भने हामीले बनाएको ट्रेन्ड लाइनमा छ कि छैन त, हामीले बजार बनाएको ट्रेन्ड लाइनमा बजार छ कि छैन हेर्नु पऱ्यो होइन।
हामीले यो निलो लाइनदेखि बनाएको थियौँ होइन, एक लाइन यसमा सपोर्ट लिएपछिको कुरा भएको, यहाँपछि बजार बढ्न सुरु गर्यो भनेर देखाएँ। बजार सुरु गरेपछि हाम्रो यो ट्रेन्ड लाइनको सपोर्ट त एकदमै तल थियो, त्यो सँगसँगै अब बजार बढ्ने भइसकेपछि हामीले लस नहोस् भन्नको लागि अर्को ट्रेन्ड लाइन पनि बनायौँ। यो ब्याकमा सपोर्ट गरेर यसमा ट्रेन्ड लाइन बनायौँ। पहिला यसमा सपोर्ट गरेर बनाउँछौँ होइन, त्यसपछि पछि यसमा सपोर्ट गरेर बनाउँछौँ। यो हुँदै जाँदाखेरि के भयो भन्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनले सपोर्ट गरेर बस्छ, हामीले कहिले पनि यसलाई पर्स्युट गरेर बिचबाट छिरिवरिकन बनाउन सक्दैनौँ। जस्तो कि यो लाइन जुन गइरहेको छ त्यसरी गर्न सक्दैनौँ यो। र त्यसमा सपोर्टमा हामीले कसरी लिने भन्ने कुरा हो। अब यहाँ चाहिँ नि हामी जुन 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 ठाउँमा टच हुँदै जान्छ, जस्तो कि बजार यहाँबाट यो बजार यहाँ आएर ठोक्यो, फेरि बजार बढ्यो, प्रत्येक यहाँबाट यहाँ आउन नसकिकन बजार फर्केर गयो, यसको लाइन नै बजार त्यस भयो, यसमै ठोकेर बजार बढ्यो, यहाँबाट यो बजार बढ्यो, यो हो। अब यहाँबाट हामीले पनि अर्को एउटा ट्रेन्ड लाइन बनाउँछौँ, कसरी भएको थियो भन्ने कुरा देखाउनलाई भनेर हो। त्यो के भन्दाखेरि हामीले कुनै पनि एउटा ट्रेन्ड लाइन बनाइसकेपछि, दुईवटा टचमा लिएर बनाइसकेपछि हामी के धैर्यता साथ कुरा गर्छौँ भन्दाखेरि त्यो बजार भनेको त्यो प्राइस त्यहीमा ठोकिन आइपुग्छ र बजार फर्केर जान्छ, त्यही ठोकिन आइपुग्छ र त्यसमै फर्केर जान्छ। जस्तो कि त्यहीको नजिक नजिक आइपुग्छ बजार फर्किन्छ, त्यहीको नजिक नजिक आइपुग्छ बजार फर्किन्छ। र प्रत्येक नजिक आउँदाखेरि बजारको मुभमेन्ट हेऱ्यो भने यदि त्योमा बजार मार्केट ग्रोथ देखिएको छ र हामीले सपोर्ट गरिरहेको छ भने त्यसमा लिने हो, तर योभन्दा तल आइसकेपछि हामी चाहिँ छोड्ने हो भन्ने कुरामा यसमा सुल्झाएको। त्यसलाई हामीले यो डाइरेक्सनल इन्डिकेटर पुट गरेको भएर यहाँ देखिन्छ कि के भइरहेछ र कसरी कहाँ छोड्ने भनेर पनि अलिकता सजिलो हुन्छ। त्यसैले प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, जबसम्म तपाईँ खारिनुहुन्न बजार नआउनुहोस्, बजारमा पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, अलि पोख्त भएपछि मात्र बजारमा आउनुहोस्। बजारमा कसैले पनि तपाईँलाई सपोर्ट गर्दैन, तपाईँको सपोर्ट भनेको नलेज हो, नलेज हो, ज्ञान हो। ज्ञान लिएर बजारमा छिर्नुहोस् र सधैँ पोजिटिभ भएर बजारप्रति हुनुहोस्। र ट्रेन्ड लाइनको जस्तै कि हामीले यसलाई माइक्रो फाइनेन्सकोमा देखाउन खोजिरहेका छौँ होइन। माइक्रो फाइनेन्सको ट्रेन्ड लाइनमा हामीले देखाउन खोजिरहेका छौँ कि बजार के भइरहेको थियो भनेर। एउटा ट्रेन्ड लाइन ड्र गऱ्यौँ, कहिलेदेखि ड्र गऱ्यौँ भन्दाखेरि यो थियो ट्रेन्ड लाइन फर्स्ट 2 अगस्त 2017देखिको हाई थियो, 2100को हाईबाट बजार खसेको हाईबाट एउटा हामीले त्यही बेसमा एउटा ट्रेन्ड लाइन, एउटा मोर वान टचको सपोर्टमा एउटा ट्रेन्ड लाइन ड्र गऱ्यौँ। त्यो सँगसँगै यो चाहिँ नि इनिसियल ट्रेन्ड लाइन भयो होइन, पहिला त्यहीबाट यो सुरु सुरुको बिगिनर ट्रेन्ड लाइनहरू ड्र गऱ्यौँ। अन्त त्योसँग एसोसिएट भएर यहाँबाट यो फर्स्ट पिङ्क कलरको ट्रेन्ड लाइनबाट हामी पहिला हेर्दैछौँ। पहिला फर्स्ट टाइममा यहाँबाट बजार सामान्य अर्थमा बजारले ग्रो गरेको थियो, बजार खस्यो र बजार फेरि बढ्यो। हामीले चाहिँ नि पहिलाको हाईभन्दा यो अब हाई ब्रेक गर्छ कि गर्दैन भनेर एउटा सपोर्ट एन्ड रेसिस्टेन्सको एउटा सपोर्ट हाल्यौँ। यसमा सपोर्ट लिएर बजार बस्छ कि बस्दैन भनेर बजार त्यहीमा ठोक्यो, बजार वर्क गर्यो। बजार वर्क गरिसकेपछि फेरि बजार खस्यो, बजार खस्यो र त्यो सपोर्टमा फेरि हिट गर्यो, अर्को क्यान्डल बढ्न खोज्यो, तर नेक्स्ट क्यान्डलले त्यसलाई ब्रेक गर्न सकेन, डाउन साइडमा ब्रेक गर्यो, ब्रेक त गर्यो, डाउन साइडमा ब्रेक गर्यो, फेरि तल आयो। त्यसपछि फेरि बजार बढेर माथि लाग्यो, माथि लागेर सपोर्टमा हिट गर्यो, हिट गरेर बजार खस्यो। बजार खसिसकेपछि अब यो यात्रा यसरी नै खसेर हामीले यो खस्दै खस्दै गइसकेपछि एउटा ट्रेन्ड लाइन ड्र गऱ्यौँ एउटा बिगिनिङमा। यो हामीले पहिला नै भनिसक्यौँ सपोर्ट एन्ड रेसिस्टेन्समा के हुनसक्छ र कस्तो कस्तो काम गर्छ भनेर। अनि त्यसपछि एक ठाउँमा आइसकेपछि बजार बढ्न सुरु गर्यो र हामीले बनाएको फर्स्ट त्यो पिङ्क लाइनको त्यो ट्रेन्ड लाइन थियो, ब्ल्याक लाइनको पिङ्क लाइनको ट्रेन्ड लाइन ब्रेक गर्यो। त्यसपछि बजार बढ्दै गयो र माथिको हाम्रो एसआर लाइनमा टच गर्न सकेन र बजार त्योभन्दा पहिला नै बजार खस्यो। बजार खसिसकेपछि ब्लू लाइन हाम्रो नेक्स्ट सेकेन्ड एसआर लाइन थियो, एसआर लाइनमा नआइकन फेरि बजार बढ्यो र पहिलाको लाइन छोडिसकेको भएर हामीले अर्को एउटा ट्रेन्ड लाइन त्यहाँबाट ड्र गरिदियौँ र त्यसलाई हाइलाइट गऱ्यौँ। अब हाम्रो चाहिँ नि के भयो भन्दाखेरि दुईवटा पोर्सन भयो, एउटा ब्लू लाइनको एसआर लाइन र यो रेड लाइनको एसआर लाइन र त्यो सँगसँगै हाम्रो एसोसिएट भएको ट्रेन्ड लाइन, यो ब्ल्याक लाइनको ट्रेन्ड लाइन, ब्ल्याक लाइनको ट्रेन्ड लाइन, यिनीहरू दुइटामा यो ब्ल्याक लाइनको ट्रेन्ड लाइनमा कतिको सपोर्ट गर्छ कि गर्दैन भनेर हामीले यहाँ देखाइरहेको भयो। यो हेर्दै जाऊँ, यसले गर्न सकेन, यो भयो, यो व्यापक भयो। त्योभन्दा हामी अझै मजाको कुरा चाहिँ जब यहाँबाट बढ्दै गयो यिनीहरूमा सेम कुरा भयो। अब यहाँनिर आइसकेपछि बजार बढ्यो र ब्लू लाइनलाई पनि क्रस गर्यो र बजार चाहिँ यसरी बढिसकेपछि यो हामीलाई वाच गर्नलाई गाह्रो भयो। यो हाम्रो ट्रेन्ड लाइनले सपोर्ट गर्छ कि गर्दैन, यो हामीले कसरी देख्न सक्छ भन्ने कुरा हुन्छ। हो, त्यसले गर्दाखेरि यसलाई हामीले 30 मिनटमा राख्यौँ। ल, 30 मिनटमा राख्यौँ। ल, यहाँदेखि यहाँसम्मको हामीले बजार फर्क्यो, बढ्यो, फेरि त्यही ठोक्यो, त्यही लाइनमा आयो, यहाँबाट बजार बढ्न सुरु गर्यो। त्यो हामीले एउटा ट्रेन्ड लाइन यहाँदेखि यहाँसम्मको एउटा ट्रेन्ड लाइन बनायौँ। त्यसपछिको माथिको यो टचमा बनाउँदै गयो। एउटा ट्रेन्ड लाइनको एउटा मेन उद्देश्य के हो भन्दाखेरि तपाईँले कुनै पनि बडीलाई क्रस गर्न पाउनुहुन्न। एउटा ट्रेन्ड लाइनको एकदम राम्रो पक्ष भनेको जहाँ मन लाग्यो त्यहीँ गएर क्रस गर्न पाउनुहुन्न। त्यसले गर्दाखेरि तपाईँले ट्रेन्ड लाइन बनाउँदाखेरि सपोर्टको दुईवटा टचेसमा बनाउने हो। जस्तै यहाँ बनाउँदै गयो, यसपछिको यहाँबाट भएन यहाँ बनाउँदै गयो। हामीलाई जति बनाउन पनि सक्नुहुन्छ तर टचेस चाहिँ नि 2 मोर देन 3 हुनु पर्यो। अब यहाँबाट बजार खस्दै हो, खसिसकेपछि यसबाटै खस्दै खस्दै आयो, यसरी नै खस्दै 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 गयो। हामीले के भनेको भन्दाखेरि ट्रेन्ड लाइनले वर्क गर्छ कि गर्दैन भनेर देखाएको मात्रै हो, ट्रेन्ड लाइनले वर्क गर्न सक्छ। अब यसलाई नै हामीले अर्को अब हामी इन्डिकेटर एउटा युज गरिदिउँ, जसले गर्दाखेरि त्यो तपाईँलाई पनि थाहा हुनसक्छ कि यसमा कतिको काम हुन्छ कि हुँदैन भनेर। जस्तै कि एउटा एचएमए थियो, एचएमएले सपोर्ट गरेर त्यही अनुसारको त्यही ट्रेन्ड लाइनमै बेसमै भन्दै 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 गएको छ। अब त्यसलाई हामी ब्याक गरेर अझै यो हामीले अलि सानो सर्ट पिरियडको भयो। अब डेवालाकोमा हेऱ्यो भने पनि त्यही नै देखिन्छ भने मतलब के ल यहाँबाट हेर्नुभयो भने पनि यो रातो लाइनमा नै टच हुँदै बजारले गति तय गरिरहेछ। जब यसमाथि क्रस गर्दै जान खोज्छ र यो हाम्रो एसआर लाइन तलमाथिको ट्रेन्ड लाइन र एउटा एसआर फर्स्ट सेकेन्ड थर्ड, यो ब्राउन ब्लू र रेड एसआर लाइनलाई हामीले बेसमा बजार बढ्छ कि बढ्दैन भन्ने कुरामा प्राइसले कस्तो रियाक्सन गर्छ भन्ने कुरामा हामीले हेरेको हो। जब कुनै पनि ठाउँको यो लाइनहरू ब्रेक हुन्छ, ह्युज पर्फर्मेन्स हुन्छ, ह्युज बढ्छ। जस्तै कि यहाँबाट यहाँसम्म बढ्ने छोटो समयमा भयो, यहाँबाट यहाँसम्म बढ्ने भयो। त्यसैले हामी बजारमा के हुने के होइन कि हाम्रो रणनीति के हुनुपर्छ, हामी कस्तो खालको ट्रेडर हो भन्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ। धन्यवाद।
हेरिदिनु भएको र सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले योभन्दा पनि राम्रा र भरपर्दा भिडियोहरू पनि ल्याउनेछौँ। त्यसैले भिडियोमा हेरेर लाइक, सेयर र सब्सक्राइबको साथै कमेन्ट गर्नु नभुल्नुहोला। धन्यवाद।